नमस्कार, कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय कलाकार बलराम परियार। आज हामी उहाँको साङ्गीतिक अभियान र कैलालीदेखि काठमाडौँसम्मको उहाँको सफलताका बारेमा आज हामी उहाँसँग कुरा गर्नेछौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम समानताका स्वरमा।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु आदरणीय पूर्ण सर।
हजुर, सुरुमै मैले यहाँको एकदमै फेमस, यहाँलाई चाहिँ पहिचान गराउने गीतबाटै यहाँको चाहिँ आजको कार्यक्रमलाई सुरुवात गर्न चाहेँ।
हुन्छ। मेरो गल्तीलाई माफी दिनु तिमी, चाहिँदैन सुख बरु दुःखै दिनु तिमी, हो तिमी बिना रुने मै हो, आँखासुले धुने मै हो, लैजाऊ मलाई तिम्रै संसारमा, म जिउला तिम्रै अनुसारमा। धन्यवाद।
धन्यवाद यो मिठो गीतका लागि। जस्तो पछिल्लो समय बलरामले काठमाडौँमा निकै राम्रो साङ्गीतिक क्षेत्रमा चाहिँ आफ्नो प्रभुत्व जमाउँदैछ भन्ने पनि सुनिएको छ होइन। यहाँका थुप्रै गीतहरू टिकटक मार्फत अन्य अन्य मिडिया मार्फत हामीले सुन्यौँ।
हजुर,
अहिले के छ साङ्गीतिक अभियान कस्तो चल्दैछ नि पछिल्लो समय?
अहिले पनि अब विगत म चाहिँ तपाईँको 7-8 वर्षदेखि चाहिँ साङ्गीतिक क्षेत्रमै छु। हामीले चाहिँ अब नयाँ नयाँ गीतहरू बनाउँदै एक्सपेरिमेन्ट गर्दै त्यही क्षेत्रमै अब बाहिर एक्सपोज नभए पनि होइन, बाहिर ननिकाले पनि भित्रभित्रै चाहिँ काम चाहिँ भइरहेको छ। अब आउने तयारीमा पनि केही कोसेलीहरू छन्।
जस्तो हामी करिब करिब 7-8 वर्ष पहिले यसै स्टुडियोमा यहाँको मैले एउटा सुरुवाती चरणमा होइन, काठमाडौँ प्रवेश गर्नुभन्दा पहिले एउटा चाहिँ इन्टरभ्यू गर्ने अवसर पाएको थिएँ।
हजुर।
त्यसपछि त्यति बेलाको त्यो अवस्था र अहिलेको अवस्थालाई कम्पेयर गर्दा कति चाहिँ सफलता पाएँ जस्तो लाग्छ नि यहाँलाई?
सफलता त मेरो लागि एउटा सफलता नै हो। किन भन्दाखेरि मैले धेरै मान्छेहरूको एउटा कथाहरू कहानीहरू सुनेको छु जो कि आफ्नो स्थानीय स्तरमा चाहिँ सुरुवातीदेखि चाहिँ रेडियो स्तरबाट जानुहुन्छ। रेडियो पनि एउटा एकदमै ठुलो एउटा स्थान हो कि जो नयाँ आउने मान्छेहरूको लागि। त्यतिखेर यहाँहरूले त्यो स्थान दिनुभएको थियो। यो रेडियो कस्तो हुन्छ भन्ने कुरा नै थाहा थिएन होइन। त्यतिखेर चाहिँ यहाँहरू मार्फत चाहिँ रेडियो देख्न पाइयो, जानी नजानी भए पनि गीत सङ्गीतको एउटा नसा थियो होइन। त्यो नसालाई चाहिँ सबै समक्ष चाहिँ रेडियो श्रोताहरू समक्ष चाहिँ सुनाउने अवसर दिनुभएको थियो। त्यो एउटा पाइलाले गर्दा पनि अहिले चाहिँ यो ठाउँमा चाहिँ केही गर्ने कोसिस गर्दैछु। त्यो एउटा ऊर्जा थियो, एकदमै मेरो लागि त्यो सफलता नै हो।
सो साङ्गीतिक क्षेत्रमा मैले यो चाहिँ गर्छु है भनेर जसरी चाहिँ यहाँबाट काठमाडौँसम्म पुग्नुभयो होइन, जुन अभिलाषा लिएर पुग्नु भएको थियो, सफलता पाउनुभयो त?
यस्तो हो, अब सफलता पाउनकै लागि त काम गरेको छैन, तर पनि कर्म गर्दै जाँदाखेरि चाहिँ एक न एक दिन सफल त भइन्छ होइन। अब सफलता चाहिँ कस्तो हिसाबले अब भनिँदो रहेछ भन्दाखेरि हाम्रो साङ्गीतिक क्षेत्रमा चाहिँ अब मजाले चाहिँ अब दर्शक श्रोताहरू बिच होइन एउटा पब्लिक छवि बनाउने होइन, अनि त्यसपछि चाहिँ आफ्नो एउटा छुट्टै क्रेज बनाउने, फ्यान फलोइङ, त्यो स्तरमा त पुगेको छैन। तर कोसिस भइरहेछ कि आफूलाई आफ्नो तर्फबाट राम्रो कामहरू दर्शक श्रोताहरू समक्ष पुर्याउँ होइन, गरौँ भन्ने चाहिँ भइरहेछ।
तर साङ्गीतिक क्षेत्रमा पछिल्लो समय हेर्ने हो भने थुप्रै कलाकारहरू ब्याक भएको अवस्था पनि देखिन्छ होइन।
छ।
अथवा अहिलेसम्म त्यसलाई चाहिँ एउटा आफ्नो जीवनको पाटो बनाउने लक्ष्यमा हिँडिराख्नु भएको छ। कति गाह्रो अथवा सजिलो के छ वास्तवमा यही क्षेत्रबाट आफूलाई चाहिँ एउटा उदयमान, एउटा चर्चित बनाउनका लागि र त्यो क्षेत्रमै टिक्न सजिलो छ?
यो यस्तो एकदमै राम्रो कुरा हो। जति पनि अब गीत सङ्गीतमा आउने नयाँ जेनेरेसनको आउँदो पिँढीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि अब होइन सिक्नुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने कुरा भन्नुभयो।
हो।
धेरै धेरै धन्यवाद यो क्वेसनको लागि। अब यस्तो म गाएरै मात्र बाँच्छु भन्न चाहिँ गाह्रो छ अहिलेको अवस्थामा। धेरै कुराहरू चाहिँ हुनुपर्छ। जस्तै अब गाएरै बाँचेर अब कुनै कुनै लकले फेभर गर्यो राम्रो भयो भने चाहिँ हुन्छ, तर सधैँभरि तपाईँको चाहिँ गलाले साथ दिन्छ भन्ने कुरा हुँदैन होइन। सधैँभरि अरूको सिर्जनामा आफू गाइरहन पाउँछु भन्ने अवस्था पनि रहँदैन। त्यही भएर चाहिँ टेक्निकल कुराहरू सिक्नुपर्छ। जस्तै तपाईँ गाउनुहुन्छ, गाउनमा अभिरुचि छ, रुचि छ भने तपाईँले त्यो सँगसँगै म्युजिकल इन्स्ट्रुमेन्टको कुराहरूदेखि लिएर म्युजिक एरेन्जमेन्टदेखि लिएर होइन त्यसपछि कसरी चाहिँ एक्सपोज गर्न सकिन्छ नयाँ नयाँ कामहरू, नयाँ नयाँ चाहिँ विधाहरूको बारेमा चाहिँ रिसर्च गरेर अनुसन्धान गरेर चाहिँ त्यसमा चाहिँ तपाईँ त्यही बाटोमा हिँड्न चाहिँ आवश्यक छ अहिलेको अवस्थामा भन्न चाहन्छु।
अब जस्तो आज हामी तपाईँसँग कुराकानी गर्नुभन्दा पनि तपाईँको आवाजमा धेरै गीतहरू चाहिँ सुन्न चाहन्छौँ होइन, श्रोतालाई चाहिँ त्यो फ्लेभर दिन चाहन्छौँ।
हजुर।
जस्तो यति बेला तपाईँले चाहिँ आफूलाई मन परेको अर्को एउटा गीत सुनाउँदाखेरि
ठिक छ, यो पनि मेरो एउटा आउनेवाला गीत हो होइन। हाम्रो चाहिँ खास गरी सुदूरपश्चिमको टोनमा छ यो आउनेवाला गीत हो।
ए
र चाहिँ कस्तो छ भन्दाखेरि, कोही कोही लाग्या बम्बईतिर, कोही कोही लाग्या दुबई, मलाई भन्या सुदूरको माया लाग्दो खुबै, हे मेरो क्या पो छ कसुर, भन्छन् मलाई मान्छे झुर मान्छे झुर, तमी दूर हामी दूर नमस्ते सुदूर टाइपको यस्तो बनाएको छ हामीले।
भनेपछि यो गीत चाहिँ बजारमा आएको छैन, आउने तयारीमा छ।
हजुर हजुर, आउने तयारीमा छ। अब भित्रभित्रै अब धेरै कुराहरू छ, त्यही त हो नि। अब म सकेसम्म ल्याउने तयारीमा छौँ हामी यो गीत चाहिँ। हजुर,
अहिलेसम्म जस्तो तपाईँको सबैभन्दा तपाईँले गीत गाएको मध्येमा श्रोताले बढीभन्दा बढी रुचाउनु भएको गीत कुन चाहिँ हो?
त्यो अघि मैले एउटा गुनगुनाएको थिएँ, त्यसको एउटा लाइन चाहिँ छ होइन, अलिकति गुनगुनाउन चाहन्छु म चाहिँ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि, अब त सँगै हुन पर्यो, जे गर्नु यही मायाले गर्यो, कसैले सोधे गाउँ छोडी हिँड्यो भन्दिनु, कसैले सोधे गाउँ छोडी हिँड्यो भन्दिनु, यस्तो टाइपको थियो। यो टिकटकमा रुचाएको।
यो चाहिँ अहिले टिकटकमा निकै भाइरल भएको गीत पनि हो, धेरै रुचाउनु भएको होइन?
हजुर, एकचोटि चाहिँ हो हो, त्यो चाहिँ हो। अब अझै मजाले जानु पर्थ्यो, ठिक छ। अब आगामी दिनहरूमा अनु चौधरी दिदीसँग चाहिँ मेरो आत्मीय मिजु सुजन बाबु गुरुङज्यूको शब्द सङ्गीतमा थियो यो गीत चाहिँ है। हजुर,
जस्तो कलाकारमा, कलाकारिता क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा निकै ठुलो भिड छ, एउटा जमात छ होइन, त्यो जमातभित्र प्रवेश गर्न कतिको चुनौती छ?
छ छ छ एकदमै। अब कोही कोही मान्छेहरू साइलेन्ट किलर भएर पनि बस्नुहुन्छ होइन, आफ्नै वेमा गर्ने मान्छेहरूलाई टाइम लाग्छ गर्छन्। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि केही न केही ब्याकअप चाहिँ हुनुपर्छ त्यसको लागि, आफ्नै तरिकाले गर्ने होइन। जस्तै अब यो जमातको बिचमा पनि जस्तै चलिसकेका मान्छेहरू हुनुहुन्छ नि, सुशान्त केसीहरू, तपाईँको चाहिँ अन्य जस्तै भिटेनहरू, लाउरेहरू, उहाँहरूको एउटा जुन छुट्टै प्याटर्न छ नि, उहाँहरूले त्यो हल्ला खल्ला होइन, हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्नै पर्दैन, एउटा राम्रो ल्याउनु भयो भने अलरेडी उहाँहरूको मजाले भइहाल्छ।
हो।
र अर्को कुरा, अर्को तरिकाबाट चाहिँ कस्तो छ भन्दाखेरि सस्टेन बाँच्नको लागि पनि त एउटा सर्कल जमात बनाउनु पऱ्यो, बिस्तारै छिर्नु पऱ्यो होइन, त्यो सर्कलमा एउटाबाट अर्को काम बनाउँदै जानु पऱ्यो।
हो।
त्यही हिसाबले एकैचोटि सानो स्तरबाट माथिल्लो जमातमा छिरेर काम गर्न चाहिँ गाह्रो त गाह्रो नै हुन्छ।
जस्तो अब कलाकारितामा प्रवेश गरिसकेपछि एउटा बाह्य अन्य कन्ट्रीमा पनि जाने अवसर पनि एउटा चाहिँ कलाकारिताको लागि राम्रो अवसर पनि हो होइन।
हो हो।
यो सवालमा भन्नुपर्दा त्यो अवसर आयो क्या यहाँमा?
म लास्ट टाइम मात्रै चाहिँ तपाईँको सिङ्गापुर, मलेसिया, थाइल्यान्ड गएको थिएँ। त्यो पनि हाम्रो एकजना आयोजक दाई हुनुहुन्थ्यो, उहाँहरूको गीत नै, उहाँहरूको गीत मार्फत एउटा मानव भन्ने गीत गाएको थिएँ। उहाँहरूको एउटा कम्युनिटीले चाहिँ मलाई चाहिँ स्पोन्सर गर्नुभएको थियो।
ए
3वटा देशको यात्रा भयो, त्यसपछि इन्डिया त अब हाम्रो नजिकैको भइहाल्यो, 4वटा समथिङ यस्तै भएको छ। हजुर।
कलाकारको सिजन भन्नुपर्दा खास के हो, गीतबाटै इन्कम हुन्छ अथवा अरू केही प्लेटफर्म पनि जस्तो महोत्सव, मेला महोत्सवहरूमा?
अहिले अब विशेष गरी कलाकारको एउटा इन्कम, मेन इन्कम भनेको चाहिँ तपाईँको चाहिँ मेला महोत्सव पनि हो होइन, त्यसलाई पनि लिन सकिन्छ एक हिसाबले। त्यो नभएको खण्डमा मेला महोत्सव नै भएनन् भने पनि अहिले चाहिँ तपाईँको डिजिटल जमाना छ, जस्तै एम्युजहरू, स्पोटिफाईहरू छ, त्यसमा चाहिँ अडियो मात्रै दर्ता हुन्छ होइन, अडियो दर्ता हुन्छ।
ए
तपाईँको जति रिल्स बन्छ, जति टिकटक हुन्छ, त्यो अटोमेटिकली तपाईँहरूको रेडियोमा पनि बज्छ होइन। तपाईँहरूले I think यो रेडियोमा चाहिँ रेडियोबाट पनि सायद सङ्गीत कर भनेर 2% के कति पर्सेन्ट छुट्याउनुपर्छ आफ्नो आर्थिक वर्षको होइन। अनि त्यो हिसाबले चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा इन्कमको सोर्स हो। अडियो प्लेटफर्म मार्फतबाट पनि आउँछ एउटा चाहिँ एम्युज आफ्नो अकाउन्टहरू छुट्टै बनायो भने यदि गीत चलिहालेको खण्डमा चाहिँ सबैभन्दा राम्रो इन्कम फेरि भिडियोभन्दा पनि अडियोबाट हुन्छ अहिले।
त्यो अवसर चाहिँ यहाँमा पनि आएको छ, त्यो चाहिँ पाउनु भएको छ, विभिन्न कार्यक्रममा जाने अवसर चाहिँ मिलिरहेको छ।
बेला बेलामा अब त्यति साह्रो पाएको छैन, पाएको अवस्थामा नाइ पनि भनेको छैन।
सो तपाईँलाई अब एक्सन पनि गरेको देखिन्छ होइन, आफै गीतमा चाहिँ भिडियो खेल्नुहुन्छ होइन,
हजुर हजुर,
खासमा तपाईँ गाउनु पनि हुन्छ भने तपाईँ एक्चुअली पाटो चाहिँ खास के हो तपाईँलाई त्यो भित्र पनि मनपर्ने पाटो चाहिँ कुन हो?
मलाई त गायन नै हो विशेष गरी होइन। अब यो म्युजिक भिडियो तपाईँको चाहिँ हामीले निर्देशन गर्नेदेखि लिएर त्यो बनाउनेदेखि लिएर त्यसको पोस्ट प्रडक्सनको सबै कामहरूदेखि लिएर होइन, मार्केटसम्म चाहिँ अब पब्लिस गर्दासम्मको कामहरू, पब्लिसिटीको कामहरू त्यो पनि गर्छौँ हामीले होइन। एउटै काम गरेर बाँच्न अघि गाह्रो नै छ।
तर पछिल्लो समय जस्तो लिसनरहरू छ नि, श्रोताहरू अलिकति कम छन् होइन, गीत सुन्नेहरू चाहिँ कम छन् भन्ने पनि सुनिन्छ होइन।
हजुर,
जसरी चाहिँ हिजोको एउटा मार्केट थियो नि, गीत सङ्गीतको मार्केट थियो, त्यो चाहिँ पछिल्लो अवस्थामा डाउन भएको भन्ने छ।
हो,
कसरी हेर्नु भएको छ यहाँले, स्वीकार्नुहुन्छ?
यो चाहिँ ठिक हो एक हिसाबले। किन भन्दाखेरि पहिला चाहिँ अब सीमित अवस्थामा होइन, सीमित चर्चित आफ्नो ठाउँमा चाहिँ छुट्टै योगदान पुर्याउनु भएको कलाकारहरू हुनुहुन्थ्यो। अहिले त अब घर पछि कलाकारहरू हुनुहुन्छ टिकटक होइन, अरू सोसियल मिडियाले गर्दा, अनि आफूमा भएको कला प्रतिभालाई व्यक्त गरिरहनु भएको छ, अनि त्यसले गर्दा बाँडिने भए मान्छेहरू पनि। त्यो हिसाबले चाहिँ अहिले चाहिँ अब त्यसको कमी भएको महसुस चाहिँ भएकै छ।
हजुर। जस्तो अब बलरामले आफूभन्दा बाहेक अर्को कलाकारलाई चुन्नुहुन्छ भने अथवा छान्न पर्यो भने कुन कलाकार मनपर्छ नि
कुन हिसाबले? म्युजिक भिडियोको हिसाबले कि गाउने हिसाबले?
म्युजिक गायन क्षेत्रमा हेर्ने भने
ए, गायन क्षेत्रको हिसाबले त अब अनु चौधरी दिदीसँग त काम गरेँ।
तपाईँको आफ्नो प्रेरणाको स्रोत हुन्छ नि?
मलाई अनु दिदी, किन भन्दाखेरि हामी एउटा गीत सुरुमै अनु दिदीसँग रेकर्डिङ गर्दै थिएँ म, ध्रुव विस्को दाई र उहाँहरूले हामीहरू एउटा टिम मिलेर गर्दै थियौँ। त्यतिखेर चाहिँ म भर्खर भर्खर प्रवेश गरेको थिएँ होइन, अनि दिदीको गीतहरू यता धेरै सुनेको, अनि तपाईँको बाग बजारमा रेकर्डिङ स्टुडियोमा जानुभन्दा अगाडि चाहिँ म चप्पल लगाएर गएको थिएँ। दिदीले यसो हेर्नुभयो, अब स्टुडियोमा त खास गरी अब होइन यहाँ गाउनु र स्टुडियो अथवा बाहिर गाउनुमा धेरै फरक पर्छ होइन।
फरक छ। हजुर।
कसरी फरक पर्दो रहेछ भन्दाखेरि अब त्यहाँ चाहिँ प्र्याक्टिस गरेर गइया हुन्छ, सबै कुराहरू हुन्छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले प्र्याक्टिस गरेर गएको थिएँ, राम्रै गरेको थिएँ जस्तो लागेको थियो, उहाँहरूले पनि एप्रिसिएट गर्नुभयो कि। त्यसपछि त्यो चप्पल देख्दै गर्दाखेरि दिदीले एउटा जुत्ता चाहिँ मेरो तर्फबाटै भाइले भनेर चाहिँ प्रोत्साहनसहित त्यतिखेर चाहिँ माया गर्नुभएको थियो। अनि बिचमा एक दुईवटा प्रोग्राममा पनि दिदीहरूसँगै भएँ म। अनि त्यो हिसाबले गायकीको हिसाबदेखि लिएर हरेक कुराहरूमा पनि दिदीसँग छु म।
अब मैले यहाँलाई चाहिँ तपाईँले गाएको भन्दा अन्य कलाकारले गीत गाएको मध्ये अथवा आफूलाई मनपर्ने गीत गाउनुहोस् भन्दा कुन गीत गाउनुहोस्?
त्यस्तो त धेरै गीतहरू छन् होइन, ठ्याक्कै यहाँनिर अब सुनाइरहँदाखेरि चाहिँ ठ्याक्कै हजार जुनीसम्म खोजी बसे तिमीलाई, हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। धन्यवाद। धेरै पछि अचानक गाइयो, त्यही त हो नि।
निकै राम्रो गीत गाउनुभयो, पुरानो गीत गाउनुभयो होइन।
हजुर,
यो क्षेत्रमा जस्तो प्रवेश गर्दै गर्दा होइन, तपाईँलाई अहिलेसम्म बिर्सिन नसक्ने त्यस्तो कुनै क्षण छ?
यो क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि अब यस्तो कुरा गऱ्यो, कुराकै दुःख हुन्छ, त्यही त हो नि।
गर्दा
सुरुवाती चरणमा आउँदै गर्दाखेरि एउटा आश्वासन, एउटा विश्वास भरमा गइने हो कसैको होइन, त्यहाँबाट चाहिँ वञ्चित भएर धेरै हटरहरू खाइयो। त्यो एउटा सिकाइको पाटो पनि हो। जस्तै यस्तो नगरिदिनु भएको भए हुन्थ्यो उहाँहरूले, त्यो अवसरबाट वञ्चित नगरिदिनु भएको भए भन्ने जस्तो हुन्छ होइन, त्यस्तो हुन्छ। अनि त्यहाँभन्दा बाहेकको जस्तै म त उहिले पनि चलिसक्थेँ तपाईँको होइन, केही गीतहरू त्यस्ता गीतहरू छन् नाम लिन ठ्याक्कै मिल्दैन, त्यतिखेर गाउनु पाइएन, त्यस्तो अवसरबाट अब क्लिक त भइन्थ्यो नि त भन्ने जस्तो लाग्छ। त्यस्तो चाहिँ नगरिदिनु भएको भए जस्तो लाग्छ, त्यो चाहिँ कहिले पनि बिर्सिन्न।
बलरामलाई सबैभन्दा बढी चिनाएको गीत चाहिँ कुन हो?
मेरो एक्चुअली त्यसरी छैन होइन, अब मार्केटिङ हिसाबले चाहिँ अब भित्र इन्डस्ट्रीको हिसाबले चाहिँ काम मात्रै भइरहेको हो। एक्चुअली मलाई चिनाउने स्तरको गीतहरू पनि भइसकेको छैन अहिलेसम्म, त्यसको लागि काम गर्दैछौँ, आउँदैछ।
छैन। अब आउँदैछ, कहिलेसम्म आउने सम्भावना?
अब नयाँ वर्षमा मेलिना राई दिदीसँग गर्दैछौँ हामीले। त्यो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति सुनाउँछु है यो चाहिँ।
दुई लाइन। यस।
यसको शब्द सङ्गीत पनि मेरो मिजुकै हो, सुजन बाबु गुरुङजीको। हे चौरी जाने रूपको छैन घमण्ड, मेरो लागि तिमी हौ नि ब्रह्माण्ड, घरमा त उसकै हो भनिदिए, हे घरमा त उसकै हो भनिदिए, उसले त मन दियो मैले मनको साटो ज्यान दिए, हे उसले त मन दियो मैले मनको साटो ज्यान दिए। यसमा चाहिँ हाम्रो मेलिना राई दिदीले साथ दिनुभएको छ। छिट्टै यो गीत चाहिँ अब राम्रो तयारीका साथ ल्याउने तयारीमा छु यो पनि।
अवश्य पनि यो गीतले चाहिँ बजारमा राम्रो मार्केट पाओस् होइन, धेरै चाहिँ श्रोताहरूले यो गीत चाहिँ सुन्न पाउन् अपेक्षा गर्छौँ।
हजुर, धन्यवाद।
हामी कुराकानीको करिब अन्त्यतिर पनि आएका छौँ होइन। अन्त्यमा जस्तो मैले तपाईँलाई सोध्न बिर्सेको अथवा तपाईँले चाहिँ यो कुरा मैले राख्नुपर्छ है भन्नै चाहेको जस्तो केही छ?
अनि त्यस्तो त खासै केही छैन, अब त्यही हो, यो रेडियो सामुदायिक रेडियो एफएम मेरो चाहिँ सुरुवातदेखि नै यहीँबाट भएको थियो। जतिखेर चाहिँ एउटा गीत गाउँदै गर्दाखेरि फर्स्ट टाइम रेडियो देखे पनि यही हो सायद। गीत गाउनु मन लाग्थ्यो अनि यता दिदी हुनुहुन्थ्यो, उहाँहरूसँग रिक्वेस्ट गर्थेँ ट्र्याकमा गीत गाउनु पऱ्यो भनेर साथीहरूलाई सुनाउँथेँ, उहाँहरूले रेकर्ड गरिदिनुहुन्थ्यो सानो किप्याडवाला मोबाइलमा। त्यो एउटा चाहिँ सुरुवाती चरणमा त्यस्तो सपोर्ट यहाँहरूले दिनुभएको थियो। त्यस्तै आउँदा दिनहरूमा कोही प्रतिभावान भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सपोर्ट त गरि नै रहनु भएको छ होइन, अझै गरिदिनु होला। अनि अर्को कुरा यो क्षेत्रको लागि चाहिँ अब खास गरी विशेष गरी टीकापुर कैलाली होइन, यो क्षेत्रको लागि चाहिँ धेरै साङ्गीतिक क्षेत्रमै रहेर काम गर्न मन छ। यहाँहरूले अझै मेरो गीत सङ्गीतहरूलाई हेरिदिनु होला, रुचाइदिनु होला होइन। केही नभए पनि अहिले यसो याद गर्नुभएको छ भने पनि होइन, यो त हाम्रो ठाउँको बलराम भाइ हो भनेर यसो कतै फोटो देख्नुभयो भने क्लिक गर्नुहोला होइन। बाँकी आउने दिनहरूमा तपाईँहरूको साथ सपोर्ट रहिरहोस्। म मेरा कोसेलीहरू यहाँहरूमाझ प्रस्तुत गरी नै रहनेछु।
अन्त्यमा जाँदा जाँदै एक लाइन सुनौँ।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। टीकापुर आएको बेला हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। फेरि पनि यहाँको यो साङ्गीतिक प्रगति र साङ्गीतिक क्षेत्रमा चाहिँ यहाँको सदैव उदयमान रहिरहनुहोला र यहाँको शुभेच्छा निकै माथिसम्म पुगोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु र समय दिनुभयो यसको लागि पनि धन्यवाद दिन चाहन्छु।